नमस्कार। आज म यहाँहरूलाई एउटा कथा लिएर आएछु। यो कथा मैले विभिन्न सेमिनारहरूमा प्रयोग गर्दै आएको र आगामी निस्किँदै गरेको किताब कथाहरूको बाकस खोतल्ने कोसिसबाट हो र यो कथाको शीर्षक छ अन्तिम शिक्षा। प्रश्न: मानिस मर्ने बेलामा सबैभन्दा बढी के सम्झन्छ होला? उसले गरेका सबै पाप वा कुकर्महरू वा दया र प्रेमका पलहरू? मानिसको अन्तिम ज्ञान के हुन सक्ला? कथा। इकोयु बुद्धका अनुयायी थिए। उनले साधना गरेको र उनले पाएको ज्ञान कसैले कल्पना पनि गर्न सक्दैन थियो। उनलाई भेट्न संसारका मानिसहरू आउने गर्थे। इकोयु बुढा भए। उनको नाति असाध्यै चकचके थियो। उसले एक दिन इकोयुको चिया पिउने सबैभन्दा प्रिय कप फुटाइदिएछ। उसलाई निकै चिन्ता भयो, हजुरबालाई कसरी सामना गर्ने भनेर। ऊ पनि जेन पद्धति र संस्कारको वातावरणमा न हुर्केको थियो। उसले दिमाग घुमायो अनि निकै सोच्यो। ऊ हजुरबाको छेउमा गयो र सोध्यो, बा, मानिस मर्छन्? इकोयुले सजिलो उत्तर दिए, त्यो त प्राकृतिक कुरा हो। हरेक जीवनको सुरुवातसँगै अन्त पनि हुन्छ। नातिले हात अगाडि ल्याएर फुटेको हजुरबाको कप देखाउँदै भने, बा, यसको पनि अन्तिम समय आएछ। इकोयु मुसुक्क हाँसे। इकोयु लगभग 100 वर्ष पुग्न लागेका थिए। चारै दिशाबाट शिष्यहरूले घेरेका थिए। शिष्यहरू सबै शान्त थिए अनि इकोयु पनि। एक शिष्यले सोधे, गुरु, केही खाने हो? इकोयुले टाउको मात्र हल्लाए अनि केही बोलेनन्। उनलाई सबै शिष्यहरू केही सुन्न र बुझ्न बसिरहेको झैँ लाग्यो। उनले दुई शिष्यहरूलाई सङ्केत गरेर बिस्तारै सोधे, हेर त मेरो मुखमा कतिवटा दाँत छन्? उनले निकै ठुलो पारेर मुख बाए, त्यहाँ कुनै दाँत नै थिएनन्। उनले फेरि सोधे, मेरो जिब्रो त ठिकठाक छ नि? शिष्यले जिब्रो बाल्यकालमा जस्तो हुन्छ त्यस्तै देखे अनि त्यही सुनाए। इकोयुलाई पनि जीवनको अन्तिम शिक्षा आफ्ना शिष्यहरूलाई दिनु थियो। उनले भने, हेर, यो जिब्रो म जन्मिँदै आएको थियो, तर दाँतहरू पछि पलाएका हुन्। जिब्रो भन्दा दाँतहरू निकै कान्छा हुन्, तैपनि दाँतहरू पहिले गए, तर जिब्रो अझै जस्ताको तस्तै छ। यसको आयु अझै जीवन रहने हो भने निकै लामो समय पनि हुन सक्छ, तर दाँतहरू किन टिकेनन् थाहा छ? यो नरमपना र कठोरपनाको भिन्नता मात्र हो, अरू खासै केही छैन। इकोयुले अन्तिम शिक्षा सके। समाधान। यो शरीर अरबौं कोषहरूले बनेको छ। त्यसमा पनि प्रत्येक कोष वा नयाँ कोषहरू उत्पादन गर्छन् र मर्छन्। भनिन्छ प्रत्येक 2 वर्षमा मानिसको शरीर प्राय नयाँ जस्तै भइसकेको हुन्छ, तर हामी थाहा पाउँदैनौँ। पृथ्वीमा मौसम परिवर्तन भए जस्तै, रुखले पालुवा फेरे जस्तै, वर्षा समयमा नयाँ झार तुरुन्तै पलाए जस्तै मानिसको शरीरमा सेकेन्ड सेकेन्डमा अनेक रासायनिक परिवर्तनहरू भइरहन्छन्। गतिशीलता अनि परिवर्तनशीलता प्रकृतिको अनि हाम्रो शरीरको पनि एक मुख्य गुण हो। त्यसैले त त्यसमा विविधता हुन्छ अनि सन्तुलन हुन्छ, स्वतःस्फूर्त रूपमा, बिना कुनै नियन्त्रण। यो शिव र शक्तिको कमाल हो, प्रकृति र पुरुषको समग्र रूप हो। यो यिन र यानको मिश्रणको चमत्कार हो। यो ब्रह्माण्डमा रहेका वर्णन गरी साध्य नहुने एक शक्ति जसलाई वैज्ञानिकहरू डार्क एनर्जी भन्छन्, हो त्यसैको आकार हो। दिन र रात, महिला र पुरुष, सकारात्मक र नकारात्मक, कालो र सेतो जस्ता अनेक द्वन्द्वात्मक विचार र पिरियडिक टेबलमा पत्ता लागेका र अरू धेरै पत्ता नलागेका तत्त्वहरूको क्रिया अनि प्रतिक्रियाले जन्माएका अनेक रूपहरूको सङ्गम यो पृथ्वी हो। अनि अनेक प्राणी, जीवजन्तु र बोट बिरुवा सबै हुन् र हामी पनि त्यसको एउटा अंश हौँ। हरेक चिज गतिशील छ अनि यो गतिभित्र क्रिया चलिरहन्छ, क्रियासँग प्रतिक्रिया निस्कन्छ अनि परिवर्तन चलिरहन्छ निरन्तर रूपमा।
यो परिवर्तनको देखिने दुई रूपहरू जन्म अनि मृत्यु हुन्। यी दुवै परिवर्तनका दुई रूप हुन्। पूर्वीय शास्त्रहरूमा 84 लाख योनि भनेर हरेक तत्त्वको जन्म र मृत्यु अनि पुनर्जन्मको पाटो बुझाउन भनिएको हो जस्तो लाग्छ मलाई। कोषहरूसँग विद्युतीय शक्ति आउँछ अनि विद्युतीय शक्तिसँग चुम्बकीय शक्ति पनि सुरु हुन्छ। यी दुवैमा रासायनिक क्रिया र प्रतिक्रिया निरन्तर भइरहन्छ। त्यसले यो ब्रह्माण्डमा हरेक ताराहरूको जन्म हुनुको पछाडि प्रकाश, वायु, आगो, पानी अनि स्थूल तत्त्व यानि कार्बनको भूमिका रहन्छ। प्रकाश फोटोन हो, पानी अक्सिजन हो अनि हाइड्रोजन हो। वायु पनि बढी अक्सिजन अनि नाइट्रोजन हो। जीवहरू र वनस्पतिहरूको शरीरमा हुने मुख्य चिजहरू यी नै हुन्। भोजनले सहयोग गर्ने र थप रसायनहरूले थप प्रतिक्रिया निकाल्ने अर्कै कुरो। र शरीर चल्छ, यसरी नै जीवन पनि चल्छ। शरीरभित्र कठोरता पनि छ अनि नरमपना पनि, दुवै चाहिन्छ नै। तर कुनलाई बढी जोड दिने? स्वभावमा, व्यवहारमा, बोलीचालीमा, जीवनमा हो। थोरै सकारात्मकता धेरै नकारात्मकता भन्दा बढी शक्तिशाली हुन्छ। त्यसले आनन्द बढी दिन्छ। छोटो सुखले भ्रम बढी दिन्छ। अरूले देख्दा पनि बढी राम्रो देखिन्छ, किनकि हामीलाई जे कुरा पनि नराम्रो भन्दा बढी राम्रो नै मनपर्छ। कठोरताको प्रतीक दाँत हो अनि नरमपनाको जिब्रो। कठोरताले नकारात्मकता झल्काउँछ र उसको आयु छोटो हुन्छ भने नम्रता र कोमलताले सकारात्मकता अनि सुन्दरता बुझाउँछ। नरम, शान्त, धैर्य, प्रेम, त्याग, सहयोग अनि सहकार्य सबै दीर्घकालीन चिज हुन्। कठोरता, घृणा, रिस, डाह, अधैर्यता अनि चञ्चलताहरूभन्दा। दुवै सँगै छन्, मुखभित्रै छन्। कुनलाई प्राथमिकता दिने हो? आफ्नै मुखमा छन्, आफ्नै शरीरमा छन्, आफ्नै पृथ्वीमा छन्, आफ्नै ब्रह्माण्डमा छन् अनि सबैभन्दा सानो अंशको रूपमा जीव र प्राणीहरूको हरेक कोष कोषमा छन्। जुन पाटोलाई बढी सोच्यो र प्राथमिकतामा राख्यो त्यसैमा बढी मलजल हुन्छ अनि त्यसैले बढी फल फलाउँछ। सकारात्मक फल खाने कि तितो फल? आफ्नै छनौट, आफ्नै हात, आफ्नै मुख, आफ्नै विचार, आफ्नै स्वभाव, आफ्नै व्यवहार।